हाई एभ्रिवान, नमस्ते। एडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मिठो पाटी अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यो चाहिँ नेपालको एकदमै फेमस अचार हो। यो बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा सफा बाटालाई लिएँ। त्यसमा चाहिँ आफूलाई मनपर्ने साइजमा काटेको मुलालाई राखेँ। हजुरहरूले सामग्री राख्दा चाहिँ कतिको अचार बनाउने हो त्यो अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी लाम्चो गरी काटेको काँक्रोलाई राखिदिएँ। काँक्रो र मुला जस्तै गरी लाम्चो गरी काटेको अलि निकै गाजरलाई राखिदिएँ। यो चाहिँ एकदमै हेल्दी अचार पनि हो। त्यसै गरी मैले हरियो मटरलाई पनि राखिदिएँ। सकेसम्म सबै सामग्रीहरू चाहिँ म बराबर साइजमा काट्छु। त्यसै गरी मैले प्याजलाई पनि लाम्चो गरी काटेर राखेँ। यो चाहिँ उसिनेको आलु हो। उसिनेको आलुलाई पनि मैले लाम्चो गरी काटेँ। लाम्चो गरी काटेको हरियो फ्रेस खोर्सानीलाई राखिदिने। हजुरहरूलाई निकै पिरो खान मन लाग्छ भने चाहिँ अलि निकै पनि राख्न सक्नुहुन्छ। हरियो फ्रेस धनियाँलाई अलि निकै राखिदिने। अचारको क्वान्टिटी अनुसार र स्वाद अनुसार नुन राखिदिने। अचारमा चाहिँ नुन, पिरो, अमिलो टक्क मिल्नुपर्छ। यो चाहिँ भुटेर पिसेको बदाम, भटमास, तिल, सिलामको छोप हो। कतिको पिरो खान मन लाग्छ त्यो अनुसार अलिकति रातो धुलो खोर्सानी पनि राखिदिने। त्यसै गरी टपमा चाहिँ मैले बेसार राखिदिन्छु। बेसार सँगसँगै हरियो फ्रेस कागतीलाई निचोरिदिने। यदि हजुरहरूसँग कागती छैन भने चाहिँ हजुरहरूले आफूसँग जेको अमिलो अभाइलेबल छ त्यसैलाई नै राख्न सक्नुहुन्छ। लप्सीको धुलो, निवाको अमिलो, भकमिलाको अमिलो, घरमा नै बनाएको चुक अमिलो राख्नुभयो भने पनि एकदमै मिठो हुन्छ। म चाहिँ कहिलेकाहीँ इमलीको अमिलो पनि राखिदिन्छु। अब चाहिँ झान्नको लागि एउटा प्यानमा 2 चम्चा जति तेल तताउन राखिदिने। तेल चाहिँ बिस्तारै तात्न सुरु गर्छ। त्यसपछि अघि पछिको तरकारीमा राख्ने भन्दा अलि निकै मेथीलाई राखिदिने। त्यस्तै तरकारीमा पड्काउने भन्दा चाहिँ अचारमा अलिक कालो कालो नै हुनुपर्छ। यसलाई मजाले हल्लाई हल्लाई राम्रोसँग फ्राई गर्ने। हेर्नुहोस् त मेथी चाहिँ कस्तो मजाले पड्किसकेको छ। अचारमा राख्दा लगभग यतिको चाहिँ हुनु नै पर्छ। बेसार अघि नै मैले अचारको टपमा राखिसकेकी छु। त्यसैले गर्दा त्यो बेसारलाई टार्गेट गरेर मेथी र तेलले झानिदिने। अचार चाहिँ नमल्दा नै एकदमै मिठो बास्ना आइसकेको छ। हजुरहरूलाई अझै सामग्रीहरू थप्न मन लाग्छ भने बन्दाकोपी, इस्कुस लगायत अन्य सामग्रीहरू थप्न सक्नुहुन्छ। आज चाहिँ मसँग जे जे अभाइलेबल थियो त्यो सबै राखेकी छु। अब अचारको मेन पार्ट भनेको चाहिँ यो मल्नु नै हो। हजुरहरूले राम्रोसँग हात धोएर हातले नै मल्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, यसमा आलु, भटमास, बदाम, तिल, सिलाम राखेको छोप राखेको हुनाले मल्दा मल्दै अचार चाहिँ एकदमै लटक्क परेको भइसकेको छ। हजुरहरूलाई अलिक गिलो गिलो खालको अचार मनपर्छ भने चाहिँ थोरै पानी राखेर पनि मल्न सक्नुहुन्छ। मैले चाहिँ आज ठिक्कको बनाउने भएको हुनाले मुला, गाजर, काँक्रोबाट जति पानी निस्कियो त्यसलाई नै राम्रोसँग मिक्स गरेर बनाउँदैछु। काँक्रो, आलु, मुला, गाजरमा राम्रोसँग नुन लागिसकेपछि यसमा रहेको पानी चाहिँ सबै निस्किन्छ अनि अचार चाहिँ लटक्क परेको हुन्छ। पानी चाहिँ नराख्नु भयो भने पनि खासै फरक पर्दैन। यो नेपाली अचार यति प्रख्यात छ। अरू रेसिपीहरू चाहिँ हामीले अरू अरू कन्ट्रीबाट सिक्छौँ भने यो हाम्रो नेपाली अचार चाहिँ हाम्रो देशबाट अरूले सिक्ने गर्छन्। यो धेरै नै हेल्दी अचार पनि हो। यसलाई चाहिँ मैले राम्रोसँग मलेर पनि भ्याइसकेकी छु। हजुरहरूलाई म एउटा प्लेटमा राखेर पनि देखाउँदैछु। हेर्नुहोस् त, आज मैले बनाएको पाटी अचार चाहिँ एकदमै स्पेसल बनेको छ। हेर्दा मात्र होइन, मैले अलिकति टेस्ट पनि गरिसकेँ, एकदमै यमी बनेको छ। अब यसलाई आफ्नो इच्छा अनुसार जेसँग खाँदा पनि हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूको लागि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।